नरेश को हुन्, किन उनको खल्तीमा हो? न नरेशै यो घटनाको मुख्य ग्रान्ड डिजाइनर हो। नरेशलाई पक्राउ गरियो। नरेशको गोजीमा कसको मोबाइल थियो? रञ्जनाको। रञ्जना को हुन्? त्यो घटनामा मृत भएकी बुहारी हुन्। यो कसरी हुन सक्छ?
दर्शकवृन्द, फेरि सङ्खुवासभा हत्या प्रकरण अलिकति नयाँ तरिकाबाट अनुसन्धान अगाडि बढिरहेको छ भन्ने जानकारी आइसके पछाडि यतिखेर सामाजिक सञ्जालमा धेरै प्रश्नहरू उब्जिरहेका छन्। अनुसन्धान फितलो हो अथवा हत्यारा भनेर एकजना सार्वजनिक भए सँगसँगै अरू पनि समातिन थालेका छन्, निचोडमा पुग्न नसकेको हो कि भन्ने किसिमका तर्कहरू पनि छन्। हामी यसै विषयमा केन्द्रित रहन्छौँ र हामीसँग कुराकानी गर्नको लागि युवा नेता पुण्य गौतमजी हुनुहुन्छ। पुण्यजी, सम्पूर्ण मिडियामा स्वागत छ।
धेरै धेरै धन्यवाद।
जस्तो भनौँ न, सङ्खुवासभाको हत्याको विषयमा सामाजिक सञ्जालमा यतिखेर भनौँ न, जुन समय लोकबहादुर कार्कीलाई हत्यारा भनेर सार्वजनिक गरे पछाडि उनका भाइसँग मृतक बुहारीको टेलिफोन भेटिनु सँगसँगै फेरि यतिखेर अरू थप चारजनालाई अनुसन्धानतिर तानेर लिएर जानु हेर्दै जाँदा प्रहरीले अनुसन्धानलाई दायरा बढाउँदै लगेको अथवा निचोडमा पुग्न सकेको अझै छैन, के छ अलिकति दर्शकहरूलाई बताइदिनुहोस् न, के बुझ्नु भएको छ?
सङ्खुवासभामा मादी गाउँपालिकामा जुन क्रूर र विभत्स हत्याकाण्ड भएको छ, मादी रगतले लतपतियो, रगतको भेल बग्यो, तर त्यसको रहस्यको गुत्थी अहिले पनि सुल्झिएको छैन। एकपछि अर्को घटनाक्रम थपिँदैछ, कसपल्टिँदै गएको छ, पानी जिम्लिए भएको छ। र तपाईँले एकदमै इन्ट्रेस्टिङ कुरो गर्नुभयो। वास्तवमा यो घटना घटेको धेरै दिन भइसकेको छ र विभत्स तरिकाले कार्की परिवारलाई काटी काटी लखटी लखटी कसैलाई दाउराको चिरपट्टे हानेर हत्या गरिएको छ। र 5 वर्षीय कलिली बालिका गोमादेखि 80 वर्षीय हजुरआमा उमेरकी पितृ भइसकेकी महिलालाई पनि हत्या गरिएको छ। र तपाईँले एउटा बडो रहस्यमय कुरा गर्नुभयो, लोकबहादुरलाई पहिला कराबजाब बनाइयो, त्यसपछि कसलाई पक्राउ गरियो? लोकबहादुरको बयानको आधारमा लोकबहादुरको साक्ष्य आफ्नै भाइ, उनको गोजीमा मोबाइल भेटिनु आफैमा एउटा खतरनाक रहस्य हो। र अहिले फेरि तपाईँले देखिरहनु भएको छ सबै पत्र पत्रिकाहरूमा, अन्नपूर्ण पोस्ट लगायतमा न्युजहरू आइरहेको छ। हामीले पनि स्थानीय प्रशासन र राजनीतिक मान्छेहरूसँग बुझ्दा, प्रहरी प्रशासनसँग बुझ्दा त्यहाँनिर अहिले 4 जना थप मान्छे पक्राउ गरिएको छ। थप मान्छेहरू किन पक्राउ गरियो, को हुन् ती 4 जना, तिनको अवस्था पनि सार्वजनिक गरिएको छैन। म एउटा कुरो भन्न चाहन्छु, सन्तोषी सुब्बाको हत्या भयो काठमाडौँमा, दक्षिणकालीमा। हामी गयौँ, घटनास्थल रगतले कटकटिएको थियो। 24 घन्टा नबित्दै रियल अपराधीलाई कराबजाब बनाएर प्रहरीले सार्वजनिक गर्यो। गोङ्गबु हत्याकाण्डमा टाउको झोलामा जिउ खोलामा थियो, तर त्यो घटना पनि एकैछिनमा सुल्झायो। को हो हत्यारा भन्ने निकै छिटो पक्राउ गर्यो। तर आज सङ्खुवासभाको डाँडामा कुकुरहरू गुटु टुटु टुटु घुक घुक गर्दै भुकेर हिँडिरहेका छन्। अपराधीको खुट्टामा किन कचक्कै उसले टोक्न सकेन, ख्याक्कै किन टोक्न सकेन? 101 काबिल अफिसरहरू लागिरहेका छन्। सिबिआईको टोली नै शिविर बनाएर बसेको छ, तर अनुसन्धान किन फितलो भन्ने कुरा पनि आएको छ। यद्यपि नेपाल प्रहरीको निष्ठा र अनुसन्धान माथि म शङ्का गर्दिनँ, दुधको दुध पानीको पानी छुट्याउनु पर्यो। लोकबहादुरको विषयमा पनि यहाँ स्पष्ट हुनु पर्यो।
जस्तो भनौँ न, हामीले जस्तो त्यहाँको घटनालाई हेर्दै गर्दा नि एउटा सिनियर अफिसरहरू त्यहाँ पुग्छन् होइन, अझ अपराधी पक्रन सक्षम मानिएको जनावर कुकुरलाई प्रयोग गरिन्छ होइन, हत्यारा भनेर सार्वजनिक गरेका व्यक्ति अन्तर्वार्ता दिँदै त्यही कुकुरका नजिक घुमिरहन्छन्।
कतै हजुर हजुर,
यसले गर्दाखेरि त अनुसन्धान अलिकति फितलो जस्तो देखिँदैन के छ?
यो घटनाको विषयमा म साङ्गो पाङ्गो तपाईँलाई बताइदिन चाहन्छु। मैले बुझेसम्म लोकबहादुरलाई जब पक्राउ गरियो नि, हो लोकबहादुरलाई सुरुमा यो घटनाको ग्रान्ड डिजाइनर, मुख्य योजनाकार मानिएको थियो। अहिले त उनी मतियार मात्रै हुन्, मुख्य योजनाकार होइन भन्ने कुरा पनि आइरहेको छ। कतिपयले उनको मानसिक स्वास्थ्यमा प्रश्न उठाइरहेका छन्, तर कतै उनले अभिनय गरेर त्यो घटनाबाट मुक्ति पाउन आफू मानसिक रूपमा असन्तुलित भएको, आफ्नो दिमागको पेचकिला रड्किएको त प्रचार गरेका होइनन् अथवा रियल हो, यो विषयमा पक्का पनि छानबिन होला। प्रहरीमाथि मेरो भरोसा छ। सत्य सेवा सुरक्षणको मन्त्र जप्ने नेपाल प्रहरीले कुनै गडबडी गर्ने छैन भन्ने कुरामा म ढुक्क छु। जहाँसम्म नरेशको कुरा छ, न नरेशले नै यो सारा तारतम्य मिलाएको थियो। आज 4 जना पक्राउ परे र गाउँलेहरू खुलेर कुरा गर्न मानिरहेका छैनन्। किन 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 जवाब चाहियो। वास्तवमा भन्ने हो भने तपाईँलाई थाहा छ, तपाईँको आँखाबाट आँसु बर्सिन थाल्छ। ती कलिली नानीको के अपराध थियो, के दोष थियो? नरेशको खल्तीमा बुहारीको मोबाइल भेटिनुको पछाडि हो। बुहारीलाई हामीले रञ्जनालाई एउटा सती सावित्रीको रूपमा, पवित्र गङ्गाको रूपमा हेरेका छौँ। कतै कुनै अवैध सम्बन्ध त थिएन भनेर प्रहरीले त्यो एङ्गलबाट पनि अनुसन्धान गरिरहेको होला। यस्ता घटनाहरू प्राय कि त धनको कारणले, कि यस्तै लसफसको कारणले, या त अरू रहस्यमय कारणले हुन सक्छ भन्ने कुरो क्रिमिनोलोजीले बताउँछ। अर्को कुरो, अहिले अपराधशास्त्र क्रिमिनोलोजीको एउटा मान्यता के छ भने पहिलो फोन जसको आउँछ अथवा पहिलो सूचनादाता जो हो, मानौ तपाईँले कुनै घटनाको विषयमा पहिलो फोन गर्नुभयो, सूचना दिनुभयो, अथवा पहिलो दोस्रो तेस्रो जे भए पनि प्रारम्भिक चरणमा कसैले फोन गर्छ भने त्यसलाई पनि वास्तवमा भन्ने हो भने अनुसन्धानको दायरामा तानिन्छ। अनि अर्को कुरो के हुँदो रहेछ भने अपराधी अपराधको घटना घटाएर चैनको निन्द्रा सुत्दैन, उसलाई पापले भतभत पोल्छ, शैतान आत्माले तान्छ पनि भनिन्छ र त्यो अपराधी घटनास्थलमा जान्छ। जस्तो एकछिनको लागि रञ्जन कोइराला डिआइजी सशस्त्रको, उहाँ आइजी हुनको लागि एकदम योग्य, आवेशमा आएर पत्नीको हत्या भएछ, उहाँ प्रमाण नष्ट गर्न दामन पुग्नुभयो। अहिले जस्तो सोसियल मिडिया मसरुमिङ थिएन, त्यो घटनाले त्यतिखेर अखबार र टेलिभिजनका पर्दामा तहल्का बचाएको कुरा तपाईँलाई थाहा छ। हो, ख्याति श्रेष्ठ हत्याकाण्डको कुरा गर्नुहोस्, चाहे यही घटनामा पनि लोकबहादुर यसो बुझ्न निस्किएको बेला र उनले पहिलो फोन गरे आत्तिँदै, त्यसकारण लोकबहादुरलाई यो घटनामा कराबजाब बनाइयो। मैले त्यतिखेर पनि भनेको थिएँ, कतै परिवारभित्रको अन्तर्द्वन्द्वको आगो त त्यहाँ सल्किएन। तपाईँ याद गर्नुहोला, अपराधी कसैको दाई हुँदैन, भाइ हुँदैन, दिदी हुँदैन, बहिनी हुँदैन, अपराधीको कुनै भाषा हुँदैन, भेष हुँदैन, देश हुँदैन, संस्कृति हुँदैन। अपराधी भनेको अपराधी हो। तीन त्रिलोक 14 भुवन यत्र तत्र सर्वत्र जताततैबाट भने पनि अपराधीको कठालो कानुनको लामो हातले खराब झ्याप बनाउनु पर्छ। अपराधीलाई कुनै उन्मुक्ति दिनु हुँदैन। यस्तो विभत्स हत्याकाण्ड छ छ जनाको एउटै चिहान बनाउने विलियम सेक्सपियरको नाटक मर्चेन्ट अफ भेनिसको पात्र साइलकभन्दा पनि खुङ्खार रक्त पिपासु त्यो मानव राक्षस, त्यो अपराधी को हो, त्यसको हुलिया सार्वजनिक गर्नु जरुरी छ। म त भन्छु नेपालको मौजुदा कानुनले त्यसलाई सजाय दिनु पर्याप्त हुँदैन। टिट फर ट्याट हुनु पर्यो, जस्तालाई तस्तै ढिँडालाई निस्तै हुनु पर्यो, कानुन संशोधन गर्नु पर्यो। किन भन्नुहुन्छ भने अहिलेको कानुनले म्याक्सिमम भनेको सर्वस्व हरणसहित आजीवन कारावास त्यतिले हुन्छ। छ छ जनाको रगत पिएको त्यो अपराधी जत्थालाई फाँसीमा लड्काउनु पर्ने आवश्यकता छ, म यो भन्छु।
तर पुण्य सर, हामीले हेर्दै गर्दा नि जस्तो सुरुवाती चरणमा त्यहाँ जति अनुसन्धान प्रक्रिया थाले पनि ठाउँ विकट भएकोले अथवा टेलिफोन संवाद हुन नसक्ने टावरका समस्याहरूले चाहिँ अनुसन्धान अलिकति हामीलाई गाह्रो भएको छ भन्ने तर्क राखिरहँदा पछाडि गएर लोकबहादुर कार्कीलाई त हत्यारा भनेर सार्वजनिक गर्यो होइन।
हजुर, हो
तर अझै पनि प्रहरीले अन्य भनौँ न आफ्नो भाइलाई पक्रिँदैछ, लोकबहादुर कार्कीका भाइलाई, फेरि अन्य आज 4 जना व्यक्तिलाई पक्रिँदैछ भनिसके पछाडि अनुसन्धान टुङ्गो नलागिकन हत्यारा यही हो भनेर सार्वजनिक गर्नु चाहिँ कतिको जायज होला? किनभने भोलि गएर लोकबहादुर कार्कीको जुन उहाँको नेचरलाई हेर्दाखेरि उहाँले एकैजनाले सबै भनौँ न हत्या गर्छन् जस्तो देखिँदैन। भोलि उनी निर्दोष साबित भएको खण्डमा यदि भयो भने त्यसले त अलिकति नकारात्मक असर पर्दैन प्रहरी प्रशासनलाई?
हो। यहाँ अपराध शास्त्रमा के हुन्छ भने कसैले आफ्नो अपराध कबुल गर्यो, उसले कन्फेसन्स दियो, बिना कुनै यातना वा छलछम उसले बयान दियो र म यो घटनामा संलग्न छु, मलाई पश्चाताप छ भनेर उसले कन्फेसन्स लेटर दियो भने त्यसपछि मात्रै भिडियो कन्फरेन्स गरेर वा उसको अनुहार छोपेर उसको नाम परिचयलाई अलिकति गोप्य राखेर प्राय सार्वजनिक गरिन्छ। र यसको अनुसन्धान सम्पूर्ण रूपमा सिद्धिएको छैन। लोकबहादुर राई ग्रान्ड डिजाइनर, मुख्य योजनाकार हो, हत्यारा हो, अपराधी हो, यसैले रगत पिएको हो, यो जल्लाद हो, यो शैतान हो, यो अपराधी हो, यसैले समाप्त पार्यो भन्ने टाइपले जसरी दन्दनाएर प्रचार गरियो, आज त नयाँ नयाँ ट्विस्ट तपाईँले देखिरहनु भएको छ। कस्तो अपराधी होलान् क्या यिनीहरू, कसरी काटी काटी क्रूर ढङ्गले मान्छेले आफूले पालेको एउटा कुखुरा वा खसी काट्न कत्रो गाह्रो पर्छ, दसैँमा मारान्ने मान्छे खोज्छन्। त्यस कारणले गर्दाखेरि यस्ता नरपिचास जल्लादहरू, यस्ता अपराधीहरूलाई बाँच्ने अधिकार पनि छैन। र मलाई जहाँसम्म लाग्छ यहाँ लोकबहादुर मात्रै होइन, लहरो तान्दा पहरो गर्जिन्छ। नरेशमा आँखा लगाउनुहोस्, नरेशमा दायाँमा फर्किने होइन। कसरी बुहारीको मोबाइल उसको खल्तीमा आयो, यो विषय पनि राम्रोसँग अनुसन्धान हुनुपर्छ। 4 जना पक्राउ परे। गाउँलेहरू तपाईँहरूले पनि राम्रो बयान दिनुहोस्। अहिले सोलेको गब्बर सिंहले आतङ्क मचाएको रामगढ जस्तै वास्तवमा भन्ने हो भने मादी एकदम आतङ्कित भएर बसेको छ। कसैले बोल्न मान्दैन, ओठमा भोटे ताल्चा ठोकिएको छ। प्रहरीलाई सहयोग गर्नुहोस्, अनुसन्धानलाई सहयोग गर्नुहोस्। नेपाल प्रहरी साउथ एसियामा राम्रो नतिजा दिनको लागि काबिल छ। म भन्न चाहन्छु त्यो अपराधी, त्यो हत्यारा, त्यस्तो विभत्स घटना पाँचथरमा पनि भएको थियो र यस्तो घटना फेरि पनि नहोस् भनेर हामी सजग हुनुपर्छ। र म सिधा तपाईँलाई भन्न चाहन्छु, यदि यो घटना 2-4 दिनमा सुल्झिएन भने पुण्य गौतम आफ्नो दल र टोलीसहित त्यो ठाउँमा गएर दबाब दिनेछ र घटना जुन रहस्यमय ढङ्गले आइरहेको छ यसको समाधान गर्न हामी सहयोग गर्नेछौँ।
जस्तो पनि सर, हामीले हेर्दै जाँदा नि देशका विभिन्न ठाउँहरूलाई निहाल्ने हो भने घटना भइसके पछाडि त्यसको भनौँ न एक किसिमको सबैले आवाजहरू उठाउँछन्, तर त्यस्तो घटना हुन नदिनका लागि चाहिँ कसैबाट पहल नभए जस्तो हामीले गोर्खाको ठाटी भन्ने ठाउँमा गएका थियौँ, जहाँ चाहिँ अहिलेसम्म एकपल्ट मात्रै प्रहरी प्रशासन त्यो ठाउँमा पुगेको छ अरे त्यो गाउँमा भनेर सुनिरहँदाखेरि गाउँको सुरक्षा अथवा तपाईँ हाम्रो सुरक्षाको लागि प्रहरीहरूले घटना भइसकेपछि मात्रै त्यो ठाउँमा पुग्ने, अरू बेला रेखदेख गर्न जानु पर्दैन अथवा किन यस्ता खालका घटनाहरू घट्छन् र अगाडि नै किन यसको समाधानको पाटो हेरिँदैन, के छ?
हो हजुर। अब यो त के भइदियो भने डेढ गढी भद्रा आगो लागि झुपडी भने जस्तो। अब आगो लागिरहेको छ, अहिले त भद्राको साइड छ, कहाँ आगो निभाउनु भनेर बसेर भयो, तुरन्त निभाउनु पर्छ। घटनाको राम्रो अनुसन्धान गर्नुपर्छ। सम्भावित क्षेत्रमा अपराधी को छन्, आपराधिक मानसिकताको मान्छे के छ, त्यहाँ भित्रभित्रै द्वन्द्व रणाको के मचिएको छ भन्ने विषयमा वास्तवमा मादिकै सवालमा पनि त्यहाँको नजिकको प्रहरी पोस्टले अनुसन्धान गरेर ल यहाँको चालचलन ठिक छैन, किनभने यस्तो घटना त हेर्नुहोस्, मलाई अलिकति आफूले देखेको छु, पढेको छु, जस्तो यो के एकै रातमा सन्किएर लोकबहादुर वा उसको नरेश वा 4 जना मान्छे गएर ड्याङ्की ड्याङ राक्षसी तरिकाले, शैतान तरिकाले बञ्चरदेखि खुकुरीसम्म, खुकुरीदेखि चिरपटसम्म हानेर लखटी लखटी रगतको खोलो बगाएर यो हत्या गरेको हो। र यसको लागि it takes time, एक हप्ताभन्दा बढी योजना बनाइएको छ, एकदम सुनियोजित रूपले यो घटना घटाइएको छ र घटनास्थलको प्रकृति नष्ट गर्न पनि कोसिस गरिएको छ। तपाईँले भने जस्तै भोलि जुनसुकै ठाउँमा यस्तो घटना नहोस्, हामी सजग हुनु जरुरी छ र त्यसको लागि जुनसुकै सम्भावित घटनास्थललाई पनि प्रहरीले पहिचान गरेर त्यसलाई सुरुमै ट्र्याकमा लिनु जरुरी हुन्छ। तर अब भवितव्य हुनु त भइहाल्यो, त्यहाँ दुर्घटना भइहाल्यो, अब हुने कुरो टार्न टारिँदैन। अब काहीँ पनि यस्तो घटना दुनियाँमा काहीँ नहोस्, हाम्रो देशमा पनि नहोस्। मैले त हेर्नुहोस् यो घोक्रो सुकाएको भनेको अञ्जली तामाङको हत्या भएदेखि अथवा रिना बस्नेतको हत्या भएदेखि हामी कराएका कराइ छौँ, खबरदारी गरिरहेका छौँ। खोइ त किन समाज सुध्रिएर गएन, किन यस्तो भाँडभैलो, किन यस्तो हत्या, हत्तेरिका यस्तो पनि हुन्छ, यस्तो विभत्स हत्याकाण्ड, यस्तो आपराधिक घटना, मान्छे पशु हुन्छ, नरपशु हुन्छ, जल्लाद हुन्छ, राक्षस हुन्छ, अनि उसले आफन्तहरूलाई काटी काटी मार्छ भने त्यो जस्तो जघन्य अपराध केही पनि हुन सक्दैन।
जस्तो पनि सर, हामी लगभग कार्यक्रमको अन्त्य अन्त्यतिर पनि छौँ होइन। हामीले यो घटनालाई अगाडिदेखि नै हेर्दै जाँदाखेरि होइन, अब यसरी दिनानुदिन अन्य व्यक्तिहरू तानिँदै जानु होइन र प्रहरी प्रशासनले पनि आफ्नो दायरा अझै बढाएर लिएर जाँदै गरेको अवस्था पनि छ होइन। यी सबै यावत कुराहरू त हामीले हेर्छौँ, तर सामाजिक सञ्जालले यतिखेर भनिरहेको छ होइन, जस्तो जो व्यक्तिले हत्या गर्यो, हत्यारा लोकबहादुर कार्की सर सार्वजनिक भइसके पछाडि अब कानुनले उनलाई लगेर जेल सजाय त हुनसक्छ होइन, आजीवन सजायको लागि थुनामा राखिन्छ, त्यहाँभित्र मासु भात खाएर मजाले मोटाउन दिने, अझै भत्ता पनि आउँछ होइन, र पछि त्यहाँ जेलबाट आफ्नो समय
हजुर, कहाँ चालचलन राम्रो भयो भनेर बिचमा निकाल्ने षड्यन्त्र पनि हुन्छ।
हो यसरी अपराधीहरूलाई छोड्ने क्रम र भोलि गएर तिनै अपराधीहरूलाई चाहिँ भनौँ न नेताहरूले संरक्षण गरेर आफ्नो बडीगार्ड जस्तो हिसाबले लिएर हिँड्ने चलनले गर्दाखेरि भोलि पनि त्यस्ता घटनाहरू समाजमा घट्छन् नि भन्ने किसिमले अपराधीलाई चाहिँ बरु एउटा भनौँ न गाउँलेहरूकै जिम्मा लगाइदियो भने उनीहरूले जे सजाय दिन्छन् त्यही सजाय चाहिँ ठिक हुन्छ है भनेर सामाजिक सञ्जालले प्रश्न उठाइरहेको छ। तपाईँ कतिको सहमत हो?
हत्तेरिका, तपाईँहरूले त जेलको अनुभव लिनु भएको छैन, नलिनुहोस्। मैले देखेको छु यति लामो लामो जुङ्गा गरेका, डाका जस्ता सिरुपाते जुङ्गा गरेका, राता गोलभेडा जस्ता आँखा भएका उदण्ड किसिमका हत्याराहरू, अपराधीहरू, बलात्कारीहरू दाई नाइके भाइ नाइके भनेर निस्किनै चाहँदैनन्।
एक वर्ष पछाडि निस्किन पाए हुन्थ्यो भन्छन्। ए एकदम महिषासुर जस्तो मोटाएका हुन्छन्, एकदम राक्षसी हा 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 अट्टहास गर्ने, लुटेर खाने, 10को माललाई 50मा बेच्ने यस खालको राणा शासन कहीँ छ भने नेपालका जेलहरूमा छ। र त्यस्तै हत्यारा अपराधी बलात्कारी लुटेर मात्रै दाइ नाइके भाइ नाइके हुँदा रहेछन्। म सबैलाई भन्न चाहन्न, राम्रा पनि छन्। जेलमै दोहोरो भिडन्त भनेर कति मान्छे हत्या हुन्छ, कति के हुन्छ त्यो तपाईँलाई थाहा छ। भिडन्त हुन्छ त्यहाँ, एक से एक अमरीश पुरी र गब्बर सिंहहरू हुन्छन् त्यहाँ। त्यस कारणले गर्दाखेरि तपाईँले भने जस्तो कसैलाई फेरि चालचलन राम्रो भनेर दिन र रात भनेर यस्तो रगत पिउने हत्याराहरू छुटिरहेका छन्, यसरी छुट्नु भएन। म भन्छु साँच्चै नै यसरी काटी काटी हत्या गर्ने मानव राक्षसहरू, नरपिचास जल्लादहरूलाई टिट फर ट्याट, जस्तालाई तस्तै ढेँडालाई निस्तै फाँसीको सजाय हुनुपर्छ, फाँसीको।
हस् पुण्य सर, यहाँको समय संवादको लागि धेरै धेरै धन्यवाद यहाँलाई।
तपाईँहरूलाई पनि धेरै धेरै धन्यवाद। अब त्यो जालन्धर महादेवको स्वरूप धारण गरेर पार्वतीको छल गर्न पाउने छैन, हत्यारालाई कठोर सजाय हुनु पर्यो। धन्यवाद।